अब मैले तपाईहरुलाई ठ्याक्कै छिचलेर चाहिँ भन्दिनँ, तपाईहरु मनमनले आफैले सोच्नुहोस्। यहाँ अघि हाम्रो शोभा राईले मुठामा बिक्या हो कि क्या हो नेताहरू भने, बिक्न त बिकेकै हो, को बिक्या हो? बिकेकै हो, बिक्न चाहिँ बिक्या हो। आफ्नो खेती गर्ने जमिन बेच्ने राईहरू पनि बिक्या हो कि होइन? हो कि होइन भन्नु त? यो खेतको माझमा उद्योग खोल्दा भोलि के समस्या पर्ला सम्झ्यौँ हामीले त्यति बेला? जागिर पाउँछौँ भनेर लोभ देखाइदिया भरले हामी लोभमा पनि फसेका हौँ। वास्तवमा भन्यो भने गलत निर्णय हो। अब यसलाई सच्याउन के पर्छ? यो उद्योग पनि 2-3 अर्बभन्दा बढी पैसा खर्च भइसकेको छ। यस्तै उद्योग उसले सार्न पर्यो भने अर्को ठाउँमा त 6 अर्ब लाग्छ, 3 अर्ब यहाँ खर्च भयो भए अब 6 अर्ब लाग्छ। र यसलाई यहाँ दुई थरी कुरा आए, एउटा रोजगारीहरू दिन्छ, केही केही सुविधा दिन्छ भने चलिरहोस् भने पनि जस्तो खालको आयो। अर्को के कुरा पनि आयो भने बन्दै गर्नुपर्छ भन्ने खालको कुरा पनि आयो। बन्द पनि हुन सक्छ यदि आजको आधुनिक मेसिन ल्याएर फिट गरेर धुलो धुवाँ नछोड्ने अवस्था सिर्जना गरेन यो उद्योगले पनि यो बन्द पनि हुन सक्छ। यसलाई बन्दै गर्नुपर्ने स्थिति हुँदछ। र अब त्यहाँसम्म पुग्ने भने मान्छेलाई च्याट्ट घाँटी काटेर दुईटा टुक्रा बनाउने खोज जस्तै हुन्छ। पहिलो नम्बरमा त एउटा काम के गर्नु पर्यो भन्दाखेरि हामीले राष्ट्रिय महत्त्वको महत्त्वपूर्ण ठाउँमा बसेर मिटिङ गरेर सक्दा प्रधानमन्त्री नभए पनि हाम्रो उद्योग मन्त्रीकै च्याम्बरमा यो उद्योगपतिलाई पनि वहीँ बोलाएर ल तपाईँहरूको उद्योगले वातावरण प्रभाव मूल्याङ्कन भन्ने हुन्छ, EIA भन्छन् त्यसलाई अङ्ग्रेजीमा, त्यो EIA मा उल्लेख भएका विषय र यो राम्रो भएन भन्ने खालको कुरो हामीले त्यहाँ बताउनु पर्ने हुन्छ। र त्यो बताउने सिलसिलामा पहिला त यो उद्योगलाई सच्याउनु पर्यो। अनि यो कम्प्युटर मेसिन यस्ता खुद्रे कुरा कुनै ठुलो कुरै होइन, यो त खुद्रे कुरा हो। पहिला यो उद्योगलाई सच्याउनु पर्यो, यो कुरामा हामीले ध्यान दिनुपर्छ। अर्को कुरा, हामी केन्द्र सरकारबाट प्रदेश सरकारबाट अनेक ठाउँबाट पैसा हाल्ने, सडक बनाउनलाई समपूरक अनेक योजनामा पैसा हाल्ने हामी। अब हामी पैसा हाल्छौँ, 20 टनको गाडी हिँडाउनु पर्ने ठाउँमा 40 टन भारी बोकेर हिँडेपछि त्यो ढलान होस् कि जेसुकै होस् त्यो रोड टिक्छ। हामीले हालेका पैसाले बनेको पिचै बनिसके पनि ध्वस्त भएन र।
नानी अरू न है, एकछिन त्यहाँ सुन्नु न बोलेको कुरो।
त्यसो हुनाले यसरी अगाडि बढ्न सक्दैन। त्यो हिसाबले पनि सडक बनाउने कुरा पनि अर्को एउटा महत्त्वपूर्ण काम आयो। सडक बनाउने कुन चाहिँ उद्योगले बनाउँदैन। म तपाईँहरूलाई बताउँ है, उद्योगपतिहरू कमाउन आएका हुन्, चुस्न आएका हुन्, यिनीहरूले बनाउँदैन, राज्यले बनाउँछ। फेरि यस्ता उद्योगको बारेमा राज्यले एउटा सम्झौता गरेको छ, यसको लागि सडक पुर्याइदिने, यसको लागि पिउने पानी पुर्याइदिने, यसको लागि बिजुली पुर्याइदिने जिम्मा हाम्रो हो भनेर राज्यले भनेको हुन्छ। तपाईँहरूलाई बताउँ, यो सिमेन्ट उद्योग र केपी सिमेन्ट उद्योगको लागि बिजुली ल्याउन भनेर स्पेसल देवीघाटपट्टिबाट आउने लाइन बिजुली ल्याउन भनेर आजभन्दा 7-8 वर्ष अगाडि मैले 2 करोड रुपियाँ एकै दिन निर्णय गरेर पैसा हालिदिएको। त्यो किन चाहियो त भन्दाखेरि राज्यले एउटा वचनबद्धता गरेको छ, सही गरेको छ। हामी उद्योग खोल्छौँ भने त्यहाँ बिजुली लगिदिन्छौँ, रोड लगिदिन्छौँ, त्यो राज्यको कर्तव्य हो। त्यस हुनाले यो बाटो बनाउने कुरा राज्यको कर्तव्य हो। तर त्यो बाटोलाई बेला बखतमा मर्मत सम्भार गरेर टिक्ने बनाउने पनि त उद्योगको काम हो नि त। उद्योगका सामान चाहिँ बोकेर हिँडिरहनु पर्ने अनि बाटो चाहिँ मर्मत सम्भार पनि उसले नगर्ने, यस्तो हुन सक्दैन। त्यस हुनाले यो कुरामा हामी ध्यान दिनुपर्छ। तपाईँले अघि बाई the way एउटा कुरा पनि उठाउनुभयो, पिउने पानीका कुरा। अब पिउने पानीको सङ्कट यदि तपाईँहरूलाई त्यो परेकै हो भने त्यो हामी आगामी बजेट बनाउने बेलामा पिउने पानीको व्यवस्था गरौँला। तपाईँहरूले पाइपबाट कहीँ टाढाबाट मूलबाट ल्याउन सक्ने स्थिति छ भने भन्नुहोस्, होइन त्यो मूलबाट ल्याउने स्थिति छैन, बोरिङ नै गरेर यही निकाल्नुपर्छ भने त्यही पनि योजना हामी हालौँला। त्यो बारेमा मैले माननीयको हैसियतले, तपाईँहरूको प्रतिनिधिको हैसियतले मैले त्यो जिम्मा लिएँ, त्यसको बारेमा चिन्ता गर्नु पर्दैन, पानीको सङ्कट समाधान गरौँला। त उद्योगसँगको समस्याहरूको बारेमा चाहिँ तपाईँहरूको जति कुरा गरे पनि, जति धेरै लामो कुरा गरे पनि तिनवटा कुरा।
एउटा उद्योगको धुलो धुवाँ अन्त्य हुनु पर्यो, बन्द हुनु पर्यो, कम हुनु पर्यो र आधुनिक मेसिन राखेर उसले धुलो धुवाँ छोड्नु भएन। एक नम्बर कुरा त्यो ठाउँमा पहिला उद्योगलाई पुर्याउनु पर्यो। दोस्रो आउने बाटो बनाउनु पर्यो। त्यही सिलसिलामा हो म आफैले नै प्रदेशबाट पैसा हालेर यहाँ धुनी खोलाको पुलको शिलान्यास गरेँ। पुल तयार भइसक्यो, अब हिँड्न हुने भइसक्यो। अब टायल घर धुनी खोला बद्रीटार यो सडकलाई कालोपत्रे गर्ने कुरामा हामीले ध्यान दिनुपर्छ। अबको योजनामा हामी त्यो काम गर्छौँ। तेस्रो कुरा पिउने पानीका सन्दर्भमा तपाईँहरूका यहाँको समस्यालाई समाधान गर्ने गरी यसैपालि त्यो कार्यक्रममा हालेर लैजाने म ध्यान दिन्छु। विशेष गरी मैले तपाईँहरूसँग के भन्न चाहन्छु भने तपाईँहरूको यो समस्यालाई समाधान गर्नको लागि म हाम्रो अशोक आचार्यजीलाई पनि भन्छु, मैले मेरो नम्बर पनि दिएको छु। तपाईँको उद्योगपति विकास दुगडलाई यो नम्बरमा राजेन्द्र पाण्डेसँग तपाईँले तुरुन्त सम्पर्क गर्ने रे, नत्र सङ्कट आउन सम्भावनाहरू बढ्यो उद्योगलाई भन्ने खालको सङ्केत चाहिँ तपाईँले दिनुपर्छ। र तपाईँले तुरुन्तै माननीयसँग कुराकानी गरेर र त्यहाँका पनि जनप्रतिनिधिहरू, हाम्रो वडा अध्यक्ष, यहाँका राजनीतिक पार्टीका प्रतिनिधिहरू र यो खाद्य अधिकार प्रभावित समूहका साथीहरूलाई राखेर एउटा खालको छलफल गरेर काम गर्न सुरु गर्नुपर्छ। उद्योगले पनि हिजो आफूलाई उद्योग खोल्नु थियो, त्यो बेलामा राजधानी नजिक, अब यस्तो सिमेन्ट उद्योग राजधानी नजिक खोल्ने हो र? उद्योग खोल्न पर्ने भए त अलि बाहिरै, अलि जङ्गल एरिया, तराईतिरै कतै खोल्नु पर्थ्यो। यहाँ ल्याएर राजधानी, यो राजधानीको हामीले त यहाँ त सफा हावा पो उडाउनु पर्ने हो। यो उद्योगको फोहोर हावा, त्यो धुलो राजधानीसम्म पुर्याउने काम भयो नि त यो उद्योगले त। म एक दिन बेलुका 9 बजीतिर यताबाट जाँदै थिएँ, नागढुङ्गामा मलाई किन किन मन लाग्यो, गाडी रोक्नु मन लाग्यो। गाडी रोकेर नागढुङ्गाबाट यतातिर फर्केर हेरेँ। उद्योगले राति मौका पारेर मान्छे सुतेको बेला, मान्छेले थाहा नपाउने बेला ठ्याक्क धुलो छोड्दो रहेछ,
आजसम्म नेताहरूले बोलेकोमा धुलो, सिमेन्ट फ्याक्ट्रीले धुलो उडाएको छ भनेर बोल्ने व्यक्ति तपाईँ मात्रै भेटाएँ मैले अहिलेसम्म।
उड्छ। अनि मैले के देखेपछि कुहिरी मण्डल एकदम अलि बेर 5-7 मिनटसम्म यो एरिया नै अन्धकार भयो, अन्धकार हुने गरी छोड्दो रहेछ।
धुलो उडाएको छ भनेर बोल्ने व्यक्ति उहाँ मात्रै हो, देखेको छ मैले।
दिउँसो नछोड्ने, राति छोड्ने। अनि मैले यही विषयलाई लिएर यो उद्योगमा पहिला यही अब हाम्रो अशोकजी जस्तै के भूमिका निभाउने माधव तिमिल सिन्हा, ऊ चाहिँ मेरो अलि बाल्यकालदेखिको 10-11 कक्षा पढ्ने बेलादेखिको साथी हो, चिनजानको मान्छे हो। ए माधव, यसरी धुलो छोड्ने गरेर रहेछ, मान्छेलाई झुक्क्याएर, मान्छेलाई थाहा नपाउने बेलामा, मान्छे सुतेको बेला यसरी धुलो फ्याँक्ने गरेर रहेछ। तिमीहरूको उद्योगको त जे हिजो वातावरण प्रभाव मूल्याङ्कन अनुसार धुलो त्यहीँ माटैमा दबाउने भन्ने सिस्टमबाट यो उद्योग खुल्या हो। यो त्यसरी धुलो छोड्न पाउने गरी खोल्या होइन, के गरे यो भनेर मैले कुराकानी गरेँ। चाहिँ त्यस्तो होइन कि होइन भन्यो। त्यसो भए एक दिन तिमीलाई मेरो मोटरमा हालेर 9-10 बजे पछाडि लिएर जाउँला, अनि थाहा हुन्छ। यो मलाई केही समय अगाडि नै यो धुलोको बारेमा जानकारी थियो। मैले पटक पटक यो बारेमा उनीहरूसँग कुरा गरेको छु, सिडिओसँग कुरा गरेको छु, वातावरणविदहरूलाई पनि मैले जाऊ हेर, कमसेकम हल्ला गर, लेख, पत्र पत्रिकामा पनि लेख, यसले गरेको ज्यादतीको बारेमा अलि राष्ट्रिय महत्त्व पनि पाओस्, यसले गरेको बेठिक भन्ने पनि भनेको छु। त्यसो हुनाले बेठिक काम भइरहेछ। म यो कुरा प्रष्ट छ। म अशोकजीलाई किन उहाँ त जागिरे हो, त्यो कम्पनीको एउटा जागिरेसम्म हो, तपाईँको यो मिल यो उद्योग चलाएर म कमाउँछु भनेर बस्या मान्छेले बेलामा यो समस्या समाधान गर्न कोसिस गरेन भने तालचा लाग्छ, तालचा लाग्छ, यो उद्योग चल्दैन, यो उद्योग चल्दैन। त्यसो हुनाले यो के गरेर चल्या हो त यो उद्योग? त्यही टाठाबाठाहरूले यो जग्गा मिलाए, त्यही टाठाबाठाहरूले यहाँ तपाईँहरू यसो अलिअलि विरोध जनाएपछि त्यो टाठाबाठाले थाहा पाउँदै गएर विकास दुगडसँग अलिकति पैसा ल्याइहाल्थे। यहाँ जनता असन्तुष्ट भइसक्यो, उत्पात मचिसक्यो, तालचा लाग्छ, ल्याऊ अलिकति भनेर मागिहाल्थे। तपाईँहरूले यस्तो यस्तो कार्यक्रम गरेपछि तिनीहरूको लागि खाने बाटो हुन्छ है। त्यो क्रम अहिले पनि चलिरहेको छ होला, त्यस्तो हो।
त्यसो हुनाले यस्ता कुरा अन्त्य गर्नुपर्छ। जनतालाई दुःख दिएर जनतालाई अन्याय गरेर यस्तो उद्योग चल्दैन। तर अर्को कुरा के भने म उद्योग विरोधी मान्छे होइन, तपाईँहरूलाई म बताउँ, उद्योग चल्नुपर्छ। आज देशभरिका माओवादी समस्याका कारणले गर्दा देशमा 10,000 भन्दा बढी उद्योग बन्द भयो 52 सालपछि। त्यसले लाखौँ मान्छेलाई बेरोजगार गरायो। त्यो लाखौँ मान्छे अब आज कहाँ छन्? मलेसियामा छन्, खाडी मुलुकमा छन्। ती गएर 55 डिग्री तापमान मुनि त्यो घाममा काम गरेर बसेका छन्। बेला बेलामा बाक्सामा प्याक भएर यहाँ लास आउँछ। यस्तो स्थिति बन्यो हो। त्यसो हुनाले उद्योगको विरोध गर्नु हुँदैन, तर त्यो उद्योगले इमानपूर्वक उद्योग बनाउने बेलामा वातावरण प्रभाव मूल्याङ्कन अनुसार त्यहाँ भनिएका कुराहरूलाई व्यवस्थित गरेर चलाउन सक्नुपर्छ, आधुनिक मेसिन राखेर चलाउनुपर्छ। त्यो कुरामा अब ध्यान दिनुपर्छ। मैले तपाईँहरूसँग यति कुरा गरेँ।